सबैजनालाई नमस्कार। जेनजीको आन्दोलनको बारेमा केही कुरा भन्न गइराखेको छु। जेनजीको आन्दोलनको आरम्भ विक्रम सम्वत 2080 5 महिना 23 गतेबाट भयो। अन्य विभिन्न कारकसहित सामाजिक सञ्जाल बन्द भएको न्युमा सुरु भयो र 23 गते नै निरङ्कुश सरकार केपी शर्मा प्रधानमन्त्री हुँदा काठमाडौँको डिएसपीको आदेश अनुसार 19 जना जेनजी लगायत युवालाई गोली प्रहार गरी हत्या गरियो, हैन। अनि 23 गते नेपालको लागि कालो दिन त रह्यो नै। त्यस पछाडि 24 गते फेरि जेनजी लगायत अन्य अभिभावक पनि आक्रोश हुँदै आन्दोलनमा उत्रिए र यो दिन नेपालको इतिहासै मेटियो, हैन। सिंहदरबार, सांसद भवन, सर्वोच्च अदालत, अख्तियार अनुसन्धान दुरुपयोग आयोग, प्रशासनिक भवन, हैन, जेलबाट कैदीहरू चाहिँ को छुट, कैदीहरू भाग्ने काम, महत्त्वपूर्ण डकुमेन्टहरू ध्वस्त हुने काम, जल्ने काम, मालपोत कार्यालय नष्ट हुने काम, विभिन्न सातवटै प्रदेशको सरकारी सम्पत्तिहरू ध्वस्त हुने, नष्ट हुने, आगजनी हुने काम भयो। र ओलीले राजीनामा दिए पनि एकदमै आक्रोशको कारण, हैन, कसैका दिदीबहिनी, दाजुभाइ, साथीहरू, हैन, आफ्नो परिवारको सदस्य गुमाएको आक्रोशको कारण सायद। र 5 महिना 23 गते र 24 गते जेनजीको आन्दोलनमा परेर मृतक हुनुभएको परिवारलाई धैर्य धारण गर्ने क्षमता मिलोस् र मृतक जनतामा, मृतक जेनजीहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै धेरै मन दुखेको छ, रातभरि निद्रा लागेको छैन, हैन। आज 25 गते, अब 24 गते र 23 गते र 24 गतेको घटनाले गर्दाखेरि निद्रा पनि लागेन, हैन। हाम्रो देशको हाम्रो मातृभूमि रोएको छ, आज इतिहास मेटिएको छ, हैन, महत्त्वपूर्ण डकुमेन्टहरू जलेको छ। तर अब यो जुन विगतमा गइसक्यो, बिग्रिसक्यो, अब यसको बारेमा धेरै सोचेर धेरै सामाजिक सञ्जालमा, हैन, यसले गर्दा यस्तो भयो भन्नुभन्दा पनि अब हामीले राम्रो लिडर चुज गर्न सक्यौँ, जनताबाट प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि चुज गर्न सक्यौँ र राम्रो लिडर पायो भने देशले पक्कै पनि नयाँ रूप लिनेछ, देश विकासतर्फ लम्किनेछ र भ्रष्टाचारहरूको पर्दाफास हुनेछ, हैन। भ्रष्टाचार मुक्त हुन बित्तिकै देशले विकासको गति लिनेछ भन्ने आशाका साथ, हैन, फेरि पनि सम्पूर्णमा धैर्य धारण गर्ने क्षमता मिलोस्, हैन। एकदमै दुखी छौँ, तर अब यत्रो आन्दोलन भइसकेपछि अब सबै नेतृत्वहरू नयाँ हुन्, हैन, शिक्षित हुन्, कम्तीमा पनि ब्याचलर पास गरेको चाहिँ नेतृत्वहरू भयो भने झन् राम्रो हुने थियो। Thank you.